नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। नेपालमा निष्ठाको राजनीति हराएर स्वार्थको राजनीतिको दबदबा बढेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। तनहुँको बन्दीपुरमा रहेको बन्दिपुर अस्पतालमा दरबन्दी अनुसारको डाक्टर नहुँदा बिरामी मारमा। तनहुँबाट नवलपरासी बर्दाघाट सुस्ता पश्चिम सरुवा भएका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई मंगलबार जिल्ला समन्वय समिति तनहुँले गर्यो बिदाई। र मलेसियामा क्रियाशील युवा पत्रकारिता अवार्डबाट नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल सम्मानित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेलले नेपालमा राष्ट्रिय नेतृत्वको अभाव भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आफ्नो धारणा राख्दै नेता पौडेलले आफूलाई देशमा राष्ट्रिय नेतृत्वको अभाव खड्किन थालेको बताएका हुन्। नेपालमा राष्ट्रिय नेतृत्वको अभाव हुन थालेको भान हुँदैछ। राष्ट्रिय आत्मविश्वासको अभाव छ। आफै प्रति आफैलाई विश्वास छैन। नेतृत्वले विश्वास गुमाएको अवस्था छ। यसबाट बच्न र विश्वास कायम गर्न सहमति र सहकार्यको आवश्यकता रहेको समेत पौडेलले औल्याए। नेता पौडेलले देशमा निष्ठाको राजनीति हराएको भन्दै अहिले जताततै स्वार्थको राजनीति हाबी भएको तर्क गरे। नेता पौडेलले राजनीतिक दलको आडकै कारण देशमा अपराधका घटना बढेको समेत बताएका छन्। उनले देशमा बढ्दो अपराध नियन्त्रण गर्न राजनीतिक दल नै एक हुनुपर्ने बताए। उनले भने, अहिले हामी कहाँ अपराधलाई प्रोत्साहन भएको छ। दलहरूकै कारण अपराधीले प्रोत्साहन पाएका छन्। एकबाट बच्न अर्को दलतिर जाने र सुरक्षित हुने परिपाटीको विकास भएको छ। अब यसलाई रोक्नुपर्छ, पौडेलले भने। बाजुराको हिमाली गाउँपालिकाको बिछ्यामा केन्द्रबिन्दु बनाएर मंगलबार दिउँसो गएको भूकम्पका कारण एकजनाको मृत्यु भएको छ। गौमूल गाउँपालिका 2 की जमुना रोकायाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्यबहादुर थापाले बताए। घाँस काटिरहेको बेला भूकम्पका कारण माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको प्रहरीको भनाइ छ। बाजुराकै हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु बनाएर गएको 5.9 रेक्टरको भूकम्पले जिल्लाभर थुप्रै घरहरूमा आंशिक र पूर्ण क्षति भएको मंगलबार दिउँसो आंशिक र पूर्ण क्षति भएको छ। मंगलबार दिउँसो बाजुरालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्काले बझाङमा दर्जनौं घर भत्किएका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार भूकम्पमा परी एकजना घाइते भएको र जिल्लाका सबै पालिकाका कतिपय भौतिक संरचनामा क्षति भएको छ। बाजुराको हिमाली गाउँपालिका बिछ्याको मौलालाई केन्द्रबिन्दु बनाएर दिउँसो 2:43 बजे भूकम्प गएको थियो। भूकम्पपछि सुरक्षित स्थानतर्फ भाग्न खोज्दा बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 11 का 52 वर्षीय हरिकृष्ण जोशी घाइते भएका छन्। उनलाई उपचारको लागि धनगढी सिफारिस गरिएको छ। भूकम्पको धक्काले सदरमुकाम चैनपुरमा रहेको कृषि ज्ञान केन्द्रको भवन, जिल्ला अस्पतालका केही होटल, जिल्ला अस्पताल, केही होटल र निजी घरमा पनि क्षति भएको छ। कृषि ज्ञान केन्द्रको भवनमा सशस्त्र प्रहरी बस्दै आएका छन्। यस्तै सुरमा गाउँपालिकामा रहेको प्रहरी चौकीको भवनमा पनि क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रमेश अवस्थीले बताए। भूकम्पका कारण जयपृथ्वी नगरपालिका, बुङ्गल नगरपालिका, सुरमा, मस्टा, तलकोट, खप्तड छात्रा, थालाङ र साइपाल गाउँपालिका स्थित थुप्रै निजी घर र विद्यालय, स्वास्थ्य चौकी जस्ता सार्वजनिक संरचनाहरूमा क्षति पुगेको प्रहरीले जनाएको छ। तनहुँको बन्दीपुर गाउँपालिकामा रहेको बन्दिपुर अस्पतालमा दरबन्दी अनुसारका डाक्टरको अभाव भएको छ। अस्पतालमा 4वटा डाक्टरको दरबन्दी रहे पनि अहिले एकजना डाक्टरले मात्र सेवा दिइरहेका छन्।
बन्दीपुर अस्पतालमा अहिले दैनिक 40 देखि 50 जनासम्म विभिन्न प्रकारका बिरामीहरू स्वास्थ्य परीक्षण गर्ने आउने गरेको अस्पतालले जनाएको छ। चिसो बढेका कारण रुवाखोकी, निमोनिया लगायतका बिरामीहरू बढी आउने गरेका छन्। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले चारवटा दरबन्दीको व्यवस्था भए पनि 3 जना डाक्टरको 2 वर्षे छात्रवृत्ति करारको अवधि सकिएर गएपछि एकजना मात्र डाक्टरले अस्पताल धान्नुपर्ने बाध्यता रहेको बताए। अध्यक्ष थापाले यस्तो अप्ठ्यारो तुरुन्त समाधान गर्ने आफूहरूको स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशमा सहसचिव डाक्टर नारायण श्रेष्ठ समक्ष तथा केन्द्रमा समेत कुरा पुर्याएको बताएका छन्।
बन्दीपुर अस्पतालमा डाक्टरहरूको दरबन्दी चारवटा कायम थियो र करिब 2 दिन अगाडिसम्म कार्यरत पनि हुनुहुन्थ्यो सबैजना। र त्यो 3जना डाक्टर साहबहरूको त्यो 2 वर्षीय अवधि उहाँहरूको छात्रवृत्ति करारमा आउनुभएको 2 वर्षको अवधि सकिएर 3जना डाक्टर साहबहरू जानुभयो। अहिले एकजना डाक्टर साहब मात्रै कार्यरत भएको कारणले हामीलाई अस्पताल धान्नलाई असाध्यै गाह्रो भएको छ। किनभने एकजना डाक्टरले ओपिडी हेर्ने, इन्डोर हेर्ने, सबैतिर हेर्न अप्ठ्यारो भएको हुनाले हामीले त्यो अप्ठ्यारोलाई छिटोभन्दा छिटो परिपूरण गर्नको लागि प्रदेश स्वास्थ्य मन्त्रालयमा पनि हामीले त्यहाँ कुराहरू पुर्याएका छौँ। त्यहाँका सहसचिव हाम्रो डाक्टर नारायण श्रेष्ठसँग पनि यो कुरा हामीले राखेका छौँ। छिटोभन्दा छिटो डाक्टर पठाइदिनु पर्यो, यहाँ धान्न गाह्रो भयो, जनताहरूको सेवा सुविधामा अप्ठ्यारो पर्यो। किनभने अहिले रुवाखोकीको सिजन, चिसोको सिजन भएको कारणले बिरामीको चाप बन्दीपुरमा बढ्दै गइराखेको छ। यो कारणले पनि समस्या भएको हुनाले हामीले स्वास्थ्य मन्त्रालय केन्द्रमा र प्रदेशको स्वास्थ्य मन्त्रालयमा कुराहरू पुर्याउँदाखेरि हामी छिटोभन्दा छिटो पठाउँछौँ भन्नुभएको छ। तर समयमा डाक्टर नआउँदा यहाँ पालिकाले धेरै अप्ठ्यारो बेहोर्नु परेको छ। जनताको गुनासो र धेरै पब्लिकहरूले चाहिँ अप्ठ्यारो भएको महसुस गरेर हामीलाई धेरै कराउनु भएको छ।
बन्दीपुर अस्पतालमा कार्यरत डाक्टर आशिष अधिकारी एक्लैले 24 घण्टा सेवा गर्नुपर्दा साह्रै समस्या परेकाले सम्बन्धित निकायले बेलैमा सोच्नुपर्ने बताए।
हजुर, म बन्दीपुर अस्पताल आएको 1 महिना भयो। म आउने बेलामा यहाँ 3जना छात्रवृत्ति करार अन्तर्गतका डाक्टरहरू हुनुहुन्थ्यो र म सहित हामी 4जना थियौँ। उहाँहरूको चाहिँ अहिले कार्यावधि सकिएको भएर उहाँहरू 3जना अहिले जानुभयो। अहिले म एक्लै सञ्चालन गरिरहेको छु यस अस्पतालमा। सुविधाहरू 24 घन्टा इमर्जेन्सी सेवा, इन्डोर सबै चलिरहेको छ। अब त्यसमा एकदमै अप्ठ्यारो भइरहेको छ यहाँ, किन भन्दाखेरि यहाँ अब एकजना थाई डाक्टर, दुईजना थाई डाक्टरको दरबन्दी थियो। उहाँहरू चाहिँ अहिले अध्ययन विधामा हुनुहुन्छ, त्यो भएर उहाँहरू अहिले यहाँ ड्युटीमा हुनुहुन्न। त्यस पछाडि मेसु पद पनि एकजना हुन्छ, ऊ चाहिँ मेसु पद चाहिँ यहाँ रिक्त रहेको छ। त्यसैले गर्दाखेरि अब डाक्टर अहिले म मात्रै छु। अब यो अहिले चाहिँ कस्तो भयो भन्दा यो प्रदेश अन्तर्गत आएको भएर अब काठमाडौँ केन्द्रबाट स्वास्थ्य विभागबाट चाहिँ अहिले अब डाक्टरहरू पठाउन नमिल्ने भन्ने कुरा भयो। मैले केन्द्रमा पनि कुरा राखेको थिएँ। त्यो भएर प्रदेशबाट चाहिँ प्रदेशले चाहिँ यसपालि पठाउन नसकेका कारणले अहिले यस बन्दीपुर अस्पतालमा चाहिँ एकजना चिकित्सकले 24 घन्टा सेवा प्रदान गर्न निकै नै अप्ठ्यारो भइरहेको छ। अब यसको लागि चाहिँ सम्बन्धित निकायले उचित पहल गरेमा राम्रो हुने थियो, यहाँका जनताहरूले राम्रोसँग सुविधाहरू पाउने थिए। मेरो भनाइ यही नै छ।
बन्दीपुर अस्पतालका नर्सिङ इन्चार्ज हेमकुमारी श्रेष्ठले दरबन्दी अनुसारको स्वास्थ्य कर्मीहरू नहुँदा समस्या परेको र स्वास्थ्य कर्मीहरूमध्ये केही अध्ययन विधामा गएकाले समस्या परेको बताइन्।
हजुर, हस्, धन्यवाद हजुरलाई। हाम्रो डाक्टर चाहिँ हाम्रो पहिला हाम्रो मेसुको दरबन्दी छ एकजना, त्यो पद रिक्त नै छ। दुईवटा मेय हुनुहुन्छ, दुवैजना चाहिँ थाई कर्मचारी चाहिँ अध्ययन विधामा हुनुहुन्छ भने हाल अहिले करारको एकजना मात्रै हुनुहुन्छ। अब यसले गर्दाखेरि हाम्रो हस्पिटलको चाहिँ सेवामा चाहिँ असर त परेकै छ। जस्तै अब एकजनै डाक्टर उहाँ कतै जानु पर्यो भने यहाँ डाक्टरको अभाव हुने हुन्छ। बिरामीको अहिले बिरामीको चाप कम भए तापनि अब फागुनबाट चाहिँ बिरामीको चाप बढ्दै जान्छ, जसले गर्दाखेरि फेरि एकजना डाक्टरलाई मात्रै भार हुन्छ। उहाँले चाहिँ 24 घन्टा हेर्नुपर्छ। 24 घन्टा हेर्दाखेरि एकैजनाले अब कति महिनासम्म अर्को डाक्टर आउनुहुन्न, त्यहाँसम्म त एकैजनाले 24 घन्टा त हेर्न गाह्रै हुन्छ।
बन्दीपुर अस्पतालका सूचना अधिकारी रामप्रसाद भट्टराईले अस्पताल मेडिकलको सुपरिन्टेन्डेन्ट पद गत 5 वर्षदेखि रिक्त रहेको बताउँदै मेडिकल अधिकृतको दरबन्दी 2वटा रहेकोमा दुवैजना अध्ययन बिदामा रहेको बताएका छन्।
धन्यवाद सर। अब सर्वप्रथम त हाम्रो अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट पद नै रिक्त रहेको छ। यहाँ चाहिँ लामो समयदेखि चाहिँ करिब 5 वर्ष जति भयो मेडिकल सुपरिन्टेन्डेन्ट पद रिक्त रहेको र स्थायी दरबन्दी दुईजना मेडिकल अधिकृतको दरबन्दी छ। उहाँहरू उच्च शिक्षाको लागि एमडी अध्ययनमा जानुभएको छ। उहाँहरू अहिले अध्ययनमै हुनुहुन्छ, लगभग सकिने बेला भएको छ। र अहिले छात्रवृत्ति करार, नेपाल सरकारको छात्रवृत्ति करारमा रहनुभएका डाक्टर साहबहरू हुनुहुन्थ्यो 3 जना। उहाँहरूको पनि आफ्नो कार्य अवधि सकिएर हालसालै एक हप्ता अगाडि मात्रै 3 जना डाक्टर साहबहरूको समय सकिएर उहाँहरू बिदाई भइसक्नु भएको अवस्था छ। र भर्खरै 20-22 दिन अगाडि मात्रै एकजना डाक्टर साहब आउनुभएको छ मेडिकल अधिकृतको रूपमा। उहाँले चाहिँ अहिले निरन्तर 24 घन्टा सेवा चाहिँ दिइरहनु भएको छ। यो अत्यन्त कठिन परिवेश छ। हामीलाई चाहिँ अहिले मेडिकल अधिकृतको चाहिँ अत्यन्त खाँचो छ। विशेषज्ञ सेवा प्रदान गर्न नसके पनि दैनिक रूपमा आउने इमर्जेन्सी र ओपिडीमा आउने बिरामीहरूको लागि डाक्टरको चाहिँ निकै खाँचो भएको छ।
नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेल मलेसियामा सम्मानित भएका छन्। मलेसियामा मंगलबार आयोजित एक कार्यक्रममा पत्रकार पौडेललाई क्रियाशील युवा पत्रकारिता अवार्ड 2079बाट सम्मान गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि नेपाली राजदूत दिलीराम पौडेलले पत्रकार पौडेललाई अवार्ड प्रदान गरेर सम्मान गरेका हुन्। केही दिनअघि सिंगापुर र मलेसिया देशको भ्रमणमा रहेका पत्रकार पौडेललाई पत्रकारिताको माध्यमबाट महत्त्वपूर्ण योगदान गरेको भन्दै सम्मान गरेका हुन्। उक्त कार्यक्रममा देशका विभिन्न स्थानबाट विभिन्न क्षेत्रमा काम गर्ने 21 जना विभिन्न अवार्डबाट सम्मानित भएका थिए। शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको स्थान टेकुको पचलीमा स्मृति सभा आयोजना गरी आजबाट शहीद सप्ताह सुरु गरिएको छ। परिवारमै सीमित शासकीय शक्ति जनतामा पुर्याउन बलिदान दिने शहीदको योगदानको सम्मानमा हरेक वर्ष काठमाडौँ महानगरपालिकाको आयोजनामा माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिएको छ। शहीद शास्त्रीलाई प्राणदान दिएको स्थानमा महानगर प्रमुख एवं शहीद सप्ताह मूल समारोह समितिका संयोजक बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी सहितले शहीदको शालिगमा पुष्पगुच्छा अर्पण गर्दै उनको योगदानको स्मरण गरे। विक्रम सम्वत 1950मा बनारसमा जन्मिएका शास्त्रीले भारतकै देहरादूनबाट प्रारम्भिक शिक्षा गरेका थिए। धार्मिक गतिविधिबाट जहानिया शासन विरुद्ध जागरण अभियान सञ्चालन गर्ने क्रममा 1994 मङ्सिर 13 गते इन्द्रचोकमा मानिसलाई भेला गराएर तत्कालीन सरकारको आलोचना गरेको आरोप लगाएर उनलाई पक्राउ गरिएको थियो। यसैगरी धर्मभक्त माथेमालाई माघ 13 गते र गंगालाल श्रेष्ठ तथा दशरथ चन्दलाई माघ 15 गते प्राणदण्ड दिएको थियो। शहीद सप्ताहको अन्तिम दिन यही माघ 16 गते शान्ति बाटिकाबाट सुरु गरिने प्रभात फेरी लैनचौर स्थित शहीद पार्कमा पुगी ज्ञात अज्ञात शहीदका सम्झनामा स्मृति सभामा परिणत हुने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले प्रजातन्त्र प्राप्तिका लागि प्राणदण्ड दिएका 4 शहीदहरूको पूर्ण कदको शालिग उहाँहरूले शहीदहरूको पूर्ण कदको शालिग उनीहरूले शहादत प्राप्त गरेकै स्थानमा निर्माण गरिसकेको छ। विक्रम सम्वत 2075मा शुक्रराज शास्त्रीको शालिग स्थापना गरिएकोमा धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिग 2076मा स्थापना गरिएको थियो। जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई मंगलबार जिल्ला समन्वय समिति तनहुँले विदाई गरेको छ। संविधान सभा सदस्य पूर्व जीविस सभापति रामचन्द्र पोखरेल, जिसस प्रमुख शान्तिरमण वाग्ले, जिल्ला समन्वय अधिकारी थमन सिंह थापा, जिसस सदस्य खिमलाल भण्डारी तथा कर्मचारी लगायतको टोलीले विदाई गरेको हो। 16 महिने कार्यकाल पश्चात प्रजी अर्याल नवलपरासी सरुवा भएर जान लागेका हुन्। तनहुँ रहँदा प्रजी अर्यालको कार्यकाल सुखमय बनेको थियो। जिल्लामा शान्ति सुरक्षा कायम राख्न प्रजी अर्यालको महत्त्वपूर्ण योगदान रहेको थियो। मिलनसार स्वभाव, दीर्घकालीन दृष्टि, जनसम्पर्क र सेवाग्राहीको सेवालाई पारदर्शिता र चुस्त दुरुस्त राख्न प्रजी अर्यालको भूमिका महत्त्वपूर्ण रहेको थियो। त्यसैगरी प्रज्ञ अर्याललाई प्रशासन परिवार, कर्मचारी मिलन केन्द्र, जिल्ला प्रहरी कार्यालय लगायतबाट समेत विदाई गरी सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। राधा माध्यमिक विद्यालयको 42औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालयको वार्षिकोत्सव कार्यक्रममा म्याग्दे गाउँपालिकाका प्रमुख श्रीप्रसाद श्रेष्ठले म्याग्दे गाउँपालिकाको शिक्षाको हकमा धेरै ठूलो योगदान रहेको हुँदा अबको शिक्षा व्यवहारिक हुनुपर्ने बताए। सैद्धान्तिक शिक्षाले मात्र समाज रूपान्तरण नहुने हुँदा अब प्राविधिक शिक्षा अर्थात् सिपमूलक शिक्षाले मात्र परिवर्तन सम्भव हुने बताए। सिपमूलक शिक्षाले कोही पनि बेरोजगार बन्नुपर्ने अवस्था नभएको हुँदा अबको शिक्षा त्यही दिशातर्फ उन्मुख हुनुपर्ने बताए। सो अवसरमा प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले शिक्षामा योगदान दिनका लागि पालिकाले नै विद्यालयलाई आवश्यक पर्ने बस खरिदका लागि 40% अनुदान व्यवस्था गरिएको बताएका थिए। सबैको साथ र सहयोगले विद्यालयका लागि आवश्यकीय बस खरिद गर्न सकिने हुँदा सहयोग गर्न समेत अनुरोध गरेका थिए। कार्यक्रममा म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले जीवनको मुख्य पाटो शिक्षा नै भएको बताए। शिक्षा बिना समाज परिवर्तन हुन सक्दैन, अबको शिक्षा गुणस्तरीय शिक्षा र उपलब्धिमूलक हुनुपर्ने बताएका छन्। राधा माविका विद्यार्थीले देश र समाजमा धेरै ठूलो योगदान गरेको छ। यसका लागि यहाँको शैक्षिक व्यक्तित्वहरूको धेरै ठूलो योगदान भएको छ। विद्यालयलाई यहाँसम्म ल्याउन भूमिका खेल्नेलाई धन्यवाद दिन चाहन्छु, उपाध्यक्ष घिमिरेले भने। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छविलाल श्रेष्ठको अध्यक्षतामा भएको वार्षिकोत्सव कार्यक्रममा विद्यालयका प्रधानाध्यापकले विद्यालयको आर्थिक, भौतिक र शैक्षिक प्रतिवेदन पेश गरेका थिए। सो कार्यक्रममा म्याग्दे गाउँपालिकाका शिक्षा शाखाका प्रमुख बुद्धिसागर खनाल, म्याग्दे 2 का वडा अध्यक्ष शिवबहादुर राणाभाट, राजनीतिक दलका प्रतिनिधिहरू, समाजका अगुवा तथा बौद्धिक वर्ग, विद्यार्थीहरूले धारणा राखेका थिए। शिक्षक रामभक्त राणाभाटले सञ्चालन गरेको सो कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम तथा खेलकुद प्रदर्शन गरिएको थियो। नेवा दे दबु गुठी समन्वय समिति तनहुँ दमौलीको आयोजनामा सामूहिक बेल विवाह सुरु भएको छ। दमौली स्थित तनहुसुर भीमसेन गुठी परिसरमा 2 दिने बेल विवाह यहीको आयोजना गरिएको हो। नेवारी परम्परा अनुसार विगतका वर्षमा गरिँदै आएको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको कार्यक्रम आयोजकले जनाएका छन्। 2 दिने सामूहिक बेलविवाह कार्यक्रमको पहिलो दिन मंगलबार उद्घाटन एवं विभिन्न कार्यक्रम गरिएको थियो। तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उनले नेवारी परम्परामा बेलविवाहको महत्व महत्त्वपूर्ण रहेको बताएका थिए। नेवा दे दबुगुठी समन्वय समिति व्यासनगर अध्यक्ष क्याप्टेन सन्तलाल श्रेष्ठको अध्यक्षतामा भएको व्यास 4 वडा अध्यक्ष मनबहादुर गुरुङ लगायतले भनाइ राखेको कार्यक्रममा स्वागत वरिष्ठ उपाध्यक्ष सुबदार रामकाजी श्रेष्ठले गरेका थिए। कार्यक्रमको सहजीकरण सचिव जुननारायण श्रेष्ठले गरेका थिए भने नेवारी पण्डित लालप्रसाद प्रधानले नेवारी संस्कृति परम्पराको बारेमा प्रकाश पारेका थिए। मंगलबार पहिलो दिन बेलविवाहमा सहभागीको लागि 108 सरो धागो तलदेखि नापेर आजको कार्यक्रम सकिएको हो। बुधबार कन्यादान, बेलविवाहको अन्य कार्यक्रम समेत गरिने बताइएको छ। उक्त कार्यक्रममा गुठीका संस्थापक अध्यक्ष एवं व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, तनहुँ नेवा खलका अध्यक्ष क्याप्टेन तारालाल मल्ल, व्यास 3 का अध्यक्ष अनुप राणा, व्यास 2 का अध्यक्ष काशीराम श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेवारहरूको 3 पटक विवाह हुने परम्परा रहेको छ। बेलविवाह 6 वर्ष पूरा भएर रजस्वला नभएसम्म बेलविवाह गर्ने परम्परा छ। त्यस्तै नेवारी परम्परामा 12 दिनसम्म बालिकालाई कोठामा राख्ने र 12 दिनपछि सूर्यदर्शन गराउने समेत गरिन्छ। उक्त सामूहिक बेल विवाहमा 17 जनाको सहभागिता रहेको बताइएको छ। नेवार पण्डित लालप्रसाद प्रधान लगायतले बेल विवाह गर्न सहजीकरण गरेका छन्। गण्डकी प्रदेश सरकारले पूर्णता पाएको छ। तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा 2 बाट प्रतिनिधित्व गरेका माओवादी केन्द्रका हरिबहादुर चुमानले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। चुमान यसअघि बिना विभागीय मन्त्रीमा चयन भइसकेका थिए। मंगलबार थप 3 जनालाई मन्त्रीमा नियुक्त गरेसँगै गण्डकी सरकारले पूर्णता पाएको हो। मंगलबार मन्त्रीमा नियुक्त भएका 3 जना मध्ये नेकपा एमालेका रोशन बहादुर गाहा थापाले आन्तरिक मामिला तथा कानून, वेद बहादुर गुरुङले कृषि, ऊर्जा तथा जलस्रोत मन्त्री बनेका हुन्। त्यस्तै माओवादी केन्द्रबाट रेशम बहादुर गुन्जाली उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका हुन्। त्यस्तै राप्रपाका पञ्चराम गुरुङले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गरेका हुन्। गुरुङ यसअघि बिना विभागीय मन्त्री थिए। नयाँ नियुक्ति तिनैजनाले मंगलबार नै प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। यससँगै गण्डकीमा मन्त्री परिषदको संख्या 7 सदस्यीय पुगेको छ। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। नेपालमा निष्ठाको राजनीति हराएर स्वार्थको राजनीतिको दबदबा बढेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। तनहुँको बन्दीपुरमा रहेको बन्दिपुर अस्पतालमा दरबन्दी अनुसारको डाक्टर नहुँदा बिरामी मारमा। तनहुँबाट नवलपरासी बर्दाघाट सुस्ता पश्चिम सरुवा भएका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई मंगलबार जिल्ला समन्वय समिति तनहुँले गर्यो बिदाई। र मलेसियामा क्रियाशील युवा पत्रकारिता अवार्डबाट नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्वल पौडेल सम्मानित। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।